लासो फ्याफुल्ला नमस्ते। हाम्रो चेली कुवेत मुलुकबाट आउनुभएको छ। चेलीलाई स्वागत गर्न चाहन्छौँ हामी, हाम्रो अफिसमा आउनुभएको छ। अर्को कुरा, एजेन्टलाई हामीले धेरैचोटि उसको बस्ती बस्तीमा हामीले खोजे पश्चात एजेन्टले चाहिँ बेवास्ता गरेपछि हाम्रो नानी एमबिसी पुगेर एमबिसी मार्फत आउनुभएको छ। एमबिसीलाई धेरै धेरै धन्यवाद। अनि ती एजेन्टलाई हामी यो भन्न चाहन्छौँ, उहाँ चेली जस्तै गरेर तपाईँले दिनदिनौँ धेरै चेलीहरूलाई चाहिँ सप्लाई गर्दै हुनुहुन्छ, हामीलाई थाहा छ। एक दिन एक दिन तपाईँ कानुनको कटघरामा उभिनेछ। यस्तो बेइमान काम, बिरामी मान्छेलाई यस्तो सताउने काम नगर्नु होला। हाम्रो चेली बिरामी भएर आउनुभएको हो। ठिक छ, सत्य हुँदाखेरि जानुभएको थियो, बिरामी भएपछि समय समाधान गर्नुपर्दछ। यसरी बिरामी हुँदाखेरि समय समाधान होस् र यसरी नै सम्पर्क जब बिरामी भएपछि चाहिँ भागेर, लुकेर त्यसरी आफू लुक्ने प्रयास चाहिँ नगर्नु होला भन्न चाहन्छु। चेलीलाई नेपालमा स्वागत छ। लासो।
ल, ल, बहिनी, welcome to Yampuri.
Nepal.
हाम्रो अब म त के भन्ने, अब बहिनी नै भनौँ होइन, अब हाम्रो चेलीलाई नेपालमा स्वागत छ। अहिले सबै कुरा सरले भनिसक्नुभयो होइन। हामी चाहिँ यस्तो दलाललाई चाहिँ के भन्छ, यस्तोलाई दलाल भन्छ कि मेरो भाषामा चाहिँ होइन। जुन पीडामा भएपछि निकाल्न नसक्ने चाहिँ मैले दलालै भन्छु। उहाँलाई अहिले नै होसियार गर्न चाहन्छु। उहाँको कति दिन काम गरेको पैसाहरू उहाँले दिनुभएको छैन। उताबाट उसले त पठाइसकेपछि त हरेक जिम्मेवारी लिनु सक्नु पऱ्यो नि त होइन। गैर जिम्मेवारी काम गर्नुभयो उहाँले। उहाँलाई चाहिँ हामीले खोजीको जारी नै छ। उहाँलाई कुन बेला भेट्छ, बाटोमा घिसारिन्छ, यही भन्न चाहन्छु।
लासो फ्याफुल्ला, जय होस्।